Hello and welcome. यो सेसनमा हामी कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टरबाटै केही क्वेसन्सहरूमा डिस्कस गर्दैछौँ। ल, यो पहिलो क्वेसन हेरौँ। A sum amounts to rupees 14,520 in 2 years and rupees 15,972 in 3 years at a certain rate of annual compound interest. Then find the rate of compound interest. Find what is the principal. यो हाम्रो क्वेसन छ। यसमा दुईवटा अमाउन्ट दिएको छ। एउटा फर्स्ट अमाउन्ट 14,520 छ। यो सिए हो, कम्पाउन्ड अमाउन्ट हो इन 2 इयर्स है। हाम्रो टाइम चाहिँ 2 इयर्स दिएको छ। त्यसै गरी अर्को छ 15,972, यो सिए, यो पनि compound interest, sorry compound amount है, कम्पाउन्डेड इन कति इयर्स त 3 इयर्स छ है। तर क्वेसनले के दिएको छ नि, यहाँ दुईटा कुरा दिएको छैन क्या। एउटा चाहिँ रेट अफ इन्ट्रेस्ट दिएको छैन, अर्को चाहिँ प्रिन्सिपल दिएको छैन। हो, यो रेट अफ इन्ट्रेस्ट र प्रिन्सिपल चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने छ है त। अनि चाहिँ CA1 र CA2 दिएको छ। CA1 बाट एउटा इक्वेसन निस्किन्छ, CA2 बाट अर्को इक्वेसन निस्किन्छ। And solving this two equations हामी चाहिँ आर र P को भ्यालु फाइन्ड गर्न सक्छौँ। ल, सोल्युसनतिर हेरौँ है त। सोल्युसनमा लागौँ। Here rate of interest R is equal to R percent र प्रिन्सिपल P लाई चाहिँ एक्स मान्ने हो है त। अनि अब फर्स्ट केस अनुसार हेरौँ त। केस वानमा चाहिँ हामीलाई यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ नि त, सरी कम्पाउन्ड अमाउन्ट दिएको छ नि त हैन। यसलाई चाहिँ CA1 भनौँ है त। कम्पाउन्ड अमाउन्ट CA1 लाई चाहिँ 14,520 र यसको टाइम कति हो त 2 इयर्स हो। Time T equals to 2 years है। अब हाम्रो फर्मुला युज गरौँ। फर्मुला चाहिँ हाम्रो के छ, CA equals to P times 1 plus R by 100 power T है। CA equals to P times 1 plus R by 100 power T। यो चाहिँ हाम्रो अनुअल कम्पाउन्ड अमाउन्ट हो है। कम्पाउन्डेड एनुअली भनेको छ नि त। एनुअली भनेको भएर हामीले यो फर्मुला युज गर्छौँ। सेमी एनुअली भनिदिएको भए अथवा 6-6 महिनामा हाफ हाफ इयरमा चाहिँ कम्पाउन्ड हुने भइदियो भए R by 200 power 2T गर्थ्यौँ। क्वेसनले हामीलाई के भनेको छ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। त्यसैले एनुअली नै कम्पाउन्ड भएको फर्मुला युज गर्नु पर्यो है। CA1 equals to P 1 plus R by 100 power T। अब हाम्रो काम के हो त भन्दा CA1 14,520 दिएको छ, प्रिन्सिपल P भनेको हामीले एक्स मानेको छौँ होइन। रेट अफ इन्ट्रेस्ट हामीलाई थाहा छैन, आरै छ। टाइम टी भनेको चाहिँ 2 इयर्स छ। यही भ्यालुजहरू सब्स्टिट्युट गर्ने त हो नि है। 14,520 equals to X 1 plus R by 100 power 2, यसलाई चाहिँ फर्स्ट इक्वेसन भन्ने हो है त। है, यो फर्स्ट केस अन्तर्गतको फर्स्ट इक्वेसन। फर्स्ट केस भनेको यो केस क्या, यति है, रुपिस 14,520 in 2 years, यो अमाउन्ट र यो टाइमको यो फर्स्ट केस भयो। अब यसबाट चाहिँ सेकेन्ड केस भन्छौँ क्या हामी। 15,972 यो CA2 compound amount in 3 years, यो चाहिँ सेकेन्ड केस। ल, सेकेन्ड केसमा पनि हेरौँ है त। केस सेकेन्डमा चाहिँ के छ त, कम्पाउन्ड अमाउन्ट रुपिस 15,972 छ र टाइम चाहिँ 3 इयर्स प्रोभाइड गरेको छ क्वेसनले। अब यहाँ पनि हामीले कम्पाउन्ड अमाउन्टकै फर्मुला लाउनु पर्यो है। CA2 equals to P 1 plus R by 100 power 3 है त। टी को भ्यालु 3 हालौँ, पी को भ्यालु पी अथवा एक्स नै छ, आर को भ्यालु चाहिँ के छ त 100 है त। ल, यहाँनिर भ्यालु सब्स्टिट्युट गरौँ त। 15,972 equals to x times P को भ्यालु के हाल्ने, एक्स हाल्ने है त। यो पी को भ्यालु के हाल्ने, एक्स हाल्ने, 1 plus R by 100 power T, यसलाई भनौँ इक्वेसन 2। अब यहाँनिर हामीले दुईटा इक्वेसन पायौँ क्या, फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन प्राप्त गरिसक्यौँ। अब यही दुईटालाई इक्वेसनलाई चाहिँ के गरिदिनु पर्यो त, सल्भ गरिदिनु पर्यो है। सल्भ गर्ने चाहिँ अब यस्तो केसमा चाहिँ it will be easier if we divide क्या हैन। सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनलाई डिभाइड गरेर गर्यो भने चाहिँ यो रिड्युस हुन्छ क्या। 1 plus R by 100 power 3 यहाँ छ, अनि अघिल्लो इक्वेसनमा के छ, 1 plus R by 100 power 2 छ नि त है। अनि यसलाई त्यसले डिभाइड गर्दाखेरि अथवा यो क्युब भएकोलाई चाहिँ स्क्वायर भएकोले डिभाइड गर्यो भने 1 प्लस आर बाई 100 बाँकी रहन्छ हैन, 1 प्लस आर बाई 100 मात्रै बाँकी रहन्छ। त्यसले गर्दा डिभाइड भयो भने चाहिँ यो रिड्युस हुन्छ नि, हामीलाई इजी हुन्छ क्या है। त्यो किसिमले गरौँ है त। So dividing equation second by first we get 15972 over 14,520 है। 15,972 चाहिँ यो CA2 हो, 14,520 चाहिँ CA1 हो हैन। यो CA2 को यो एक्सप्रेसन छ x times 1 plus R by 100 power 3 र CA1 को चाहिँ x times 1 plus R by 100 power 2 छ। अब यो के हुन्छ, यो x र x के हुन्छ त? काटिन्छ है। यो र यो के हुन्छ? काटिन्छ। त्यसै गरी अर्को हेर त, 1 plus r by 100 square, यसले यसलाई काटेर यहाँनिर एउटा मात्रै बाँकी रहन्छ नि त होइन, एउटा मात्रै बाँकी रहन्छ क्या। यो डिभाइडको केसमा चाहिँ पावरहरू सब्ट्र्याक्ट हुन्छ है, लज अफ इन्डिसेस लगाएर पनि हामी हेर्न सक्छौँ। यो पावर 3 छ, यहाँ पावर 2 छ, 3 माइनस 2 भयो भने 1 बाँकी रहन्छ। भनेपछि कति बाँकी रहने भयो यहाँनिर? 1 प्लस आर बाई 100 मात्रै बाँकी रहने भयो क्या। अनि 15,972लाई 14,520ले डिभाइड गर्ने, यसलाई डिभाइड गर्दाखेरि कति आउँछ त? 1.10 आउँछ र त्यो equals to 1 plus r by 100 बाँकी छ है, यो बाँकी रह्यो हामीसँग 1 प्लस आर बाई 100 बाँकी रह्यो। त्यसैले 1.10 equals to 1 plus r by 100। यसलाई सिम्प्लिफाई गर्दैछौँ है त। यो 1लाई उता लिएर जाने, 1.10 माइनस 1 हुन्छ, त्यो भने 0.10 होइन। अनि यो 100 फेरि क्रस मल्टिप्लाई हुन्छ होइन, यसरी होइन र solution. So 0.10 into 100 equals to r। So अब आरको भ्यालु कति निस्किने भयो? 10% आउने भयो है। यो आर भनेको के हो? आर भनेको रेट अफ इन्ट्रेस्ट। हामीसँग क्वेसनले दिएको थिएन है, यो क्वेसनमा रेट अफ इन्ट्रेस्ट दिएको थिएन, हामीले पत्ता लगायौँ रेट अफ इन्ट्रेस्ट। अनि क्वेसनले अर्को चिज पनि दिएको छैन कि यहाँनिर, अर्को चिज के दिएको छैन त? प्रिन्सिपल दिएको छैन है, प्रिन्सिपल दिएको छैन। अब हामीले प्रिन्सिपल फाइन्ड गर्नु पर्यो। प्रिन्सिपल फाइन्ड गर्नको लागि हामीसँग दुईटा इक्वेसन छ, इक्वेसन 1 र इक्वेसन 2 छ। सो आइदर अफ those इक्वेसन्समा आरको value substitute गरियो भने पीको भ्यालु निकाल्न सक्छौँ हामीले है। इक्वेसन 2 मा सब्स्टिट्युट गरे पनि हुन्छ, इक्वेसन 1 मा सब्स्टिट्युट गरे पनि हुन्छ। ल म इक्वेसन 1 मा सब्स्टिट्युट गर्छु। सो इक्वेसन 1 मा हाम्रो सब्स्टिट्युट गर्दाखेरि के आउँछ त हेरौँ त। R equals to 10% हाल्दाखेरि 14,520 is equal to x times 1 plus 10 by 100 power 2 है। अब यसलाई सल्भ गर्दै जाउँ। 14,520 equals to x times 1.21 होइन। यसलाई चाहिँ 10 डिभाइड बाई 100 गर्दा 0.1 आउँछ, 1 प्लस 0.1 गर्दा 1.1, 1.1 को स्क्वायर 1.21 हो क्या। पहिला यसलाई सल्भ गर्ने है, 10 बाई 100लाई क्यालकुलेटरले सल्भ गरे पनि हुन्छ। 10 बाई 100 भने 0.1 हुन्छ, त्यो 0.1 र 1 एड गर्दा 1.1 हुन्छ, 1.1लाई स्क्वायर गर्दा 1.21 हुन्छ। यसरी सल्भ गरे हो है त। यसलाई सिम्प्लिफाई गर्दै जाउँ। हामीले पायौँ एक्सको भ्यालु 12,000। यो 12,000 चाहिँ यो 1.21 उता लग्दाखेरि यसलाई डिभाइड जान्छ नि त, 14,520लाई 1.21ले डिभाइड गर्छ, डिभाइड गर्दाखेरि 12,000 आयो क्या। अब एक्सको भ्यालु हामीले प्राप्त गऱ्यौँ क्या है। एक्स भने के हो? एक्स भने प्रिन्सिपल। भनेपछि हामीलाई दुईवटा कुरा सोधेको थियो क्वेसनले, एउटा चाहिँ रेट अफ इन्ट्रेस्ट सोधेको थियो, अर्को चाहिँ के सोधेको थियो? प्रिन्सिपल सोधेको थियो। यसरी चाहिँ यो क्वेसनलाई सल्भ गरेर हामीले क्वेसनले सोधेको दुईटै अननोन चिजहरू हामीले प्राप्त गर्यौँ है। ल यो बुझ्यो होला नि होइन, एकदमै गाह्रो छैन यो, एकदमै सिम्पल क्वेसन। सिम्प्लिफिकेसन चाहिँ अलिकति केयरफुल्ली गर्नु पर्यो। ल अब हामी अर्को क्वेसनमा हेर्छौँ है त, अझै अर्को क्वेसन पनि डिस्कस गर्छौँ हामी। Okay, let's see next question. अर्को क्वेसनले भन्छ, Aman deposited rupees 2 lakh in a development bank for 2 years to get the half yearly compound interest। हेरौँ त, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट प्राप्त गर्नको लागि 2 वर्षको लागि अमनले 2 लाख रुपियाँ डिपोजिट गर्छ भन्छ है। रेट अफ इन्ट्रेस्ट कति छ त? 10% र after deducting 5% tax on the interest। ल 5% ट्याक्स पनि लगाउने रहेछ क्या है, त्यो डेभलपमेन्ट ब्याङ्कले चाहिँ इन्ट्रेस्टमा 5% ट्याक्स पनि लाउने रहेछ। But right after a year है, उसले राखेको चाहिँ 2 वर्षको लागि राखे, तर एक वर्ष पछाडि ब्याङ्कले आफ्नो पोलिसी चेन्ज गर्यो क्या। Bank has change the policy and decided to accomplish the interest terminally at the same rate of interest है। टर्मिनलले चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ सेम होइन, तर के गर्ने भयो त भन्दाखेरि एक वर्ष पछाडि चाहिँ टर्मिनल्ली दिने भयो के ब्याज। टर्मिनली भनेको चाहिँ कम्पाउन्डेड क्वार्टरली है, क्वार्टरलीमा दिने भयो। पहिला हाफ इयरली थियो, अब पोलिसी चेन्ज गरेर के भयो? क्वार्टरली भयो अरे एक वर्ष पछाडि है, याद गर्ने। खास गरी अमनले 2 वर्षको लागि राखेको, तर एक वर्षसम्म चाहिँ के भयो? हाफ इयरली नै क्यालकुलेसन भयो। एक वर्ष पछाडि चाहिँ बल्ल के भयो त भन्दाखेरि क्वार्टरली दिने भनेर चाहिँ ब्याङ्कले निर्णय गर्यो। अब यो अवस्थामा find the interest of first year by deducting the tax भनेको छ। भनेपछि त पहिलो वर्षको लागि इन्ट्रेस्ट कति भयो त भन्दाखेरि firstly half yearly compound interest लगाएर इन्ट्रेस्ट निकाल्नु पर्यो, त्यसमा 5% ट्याक्स घटाउनु पर्यो, त्यही हो नि। त्यसै गरी अर्को के छ? What would be the interest of the second year after deducting the tax, त्यही कुरा हो नि त। दोस्रो वर्षमा रुल मात्रै फरक हो क्या है, पहिला हाफ इयरली गरेको थियो, अब के गर्नु पर्यो? क्वार्टरली लाउनु पर्यो, क्वार्टरली लाउनु पर्यो, इन्ट्रेस्ट निकाल्नु पर्यो अनि 5% ट्याक्स डिडक्ट गर्नु पर्यो। अब यस पछाडि के भन्यो? What is the difference between the interest of the first year and second year after deducting tax भन्छ क्या, हैन। यहाँबाट CI1, यहाँबाट CI2 निस्किन्छ नि हाम्रो, हो किन? यहाँबाट CI1 त्यो भनेको हाफ इयरलीबाट निस्केको, अनि सेकेन्ड क्वेसनमा CI2 त्यो चाहिँ क्वार्टरलीबाट निस्केको, यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ भन्छ क्या। What is the difference between the interest भने त्यही हो है, CI1 minus CI2 अथवा CI2 minus CI1 गर्दा कति हुन्छ है, कुन चाहिँ ठुलो छ त्यसलाई अगाडि राखिदिने, CI2 ठुलो हुन्छ, CI2 minus CI1 गरेर त्यो निकालिदिने। After deducting the tax by what percentage the interest of the first year differ from the interest of the second year भन्छ क्या। कति पर्सेन्टेजले चाहिँ फरक हुन्छ त फर्स्ट इयरको इन्ट्रेस्ट भन्दा सेकेन्ड इयरको interest. Okay, we have to calculate that. ल यसलाई अब क्रमैसँग यसको सोल्युसन गर्दैछौँ है त। ल हेर्दै जाउँ, पहिला उसले क्वेसनले दिएको इन्फर्मेसनहरू हेर्दै जाउँ त। Principal P equals to 2 lakh है, principal P equals to 2 lakh दिएको छ क्वेसनले, रेट अफ इन्ट्रेस्ट दिएको छ 10%। र त्यसै गरी अब फर्स्ट इयरको लागि हेरौँ त, फर्स्ट इयरले भनेको छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, त्यसैले हामीले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लाउनु पर्यो। के छ त formula? CI1 equals to P times 1 plus R by 200 power 2T है, 2 इन्टु T भन्नु पर्यो हैन। एक वर्षमा दुईटा हाफ इयर हुन्छ नि त, त्यो भएर 2T हुन्छ है। अनि त्यसै गरी रेट अफ इन्ट्रेस्ट पनि R by 2 हुन्छ, R by 2 हुन्छ कि सेमी एनुअलीमा, त्यो भएर R by 200 भएको 2 इन्टु 100 गर्दा 200 हुन्छ, अनि माइनस 1 है, अनि माइनस 1। ओके, सो भ्यालु सब्स्टिट्युट गरौँ, 2 लाख टाइम्स 1 प्लस आरको भ्यालु 10 बाई 200, यो आरको भ्यालु चाहिँ 10 बाई 200 पावर 2T भनेको 2 इन्टु 1 के, एक वर्ष हो नि त। फर्स्ट इयरको लागि 2 वर्षको लागि राखेको, पहिलो वर्षको अन्तिममा उसले ब्याङ्कले पोलिसी चेन्ज गर्यो भने चाहिँ एक वर्षको लागि मात्रै निकाल्नु पर्यो है, माइनस 1। अब यसलाई सब्स्टिट्युट गर्दाखेरि 2 लाख टाइम्स 1.1025, यसलाई क्यालकुलेट गर्दाखेरि 1.1025 माइनस 1, सो हाम्रो आयो 2 lakh into 0.1025 equals to rupees 20,500. So 20,500 is the interest for the first year. यो चाहिँ बिफोर डिडक्टिङ the tax है, यसमा ट्याक्स लागिसकेको छैन, 20,500 मा ट्याक्स लागिसकेको छैन। ल अब ट्याक्स हेरौँ, अब ट्याक्स क्यालकुलेट गरेर हेरौँ है त, कति आउँछ हेरौँ। ट्याक्स क्यालकुलेट गर्दाखेरि after deducting 5% tax CI1 equals to 20,500 अगाडिको interest minus 5% of 20,500 होइन। हाम्रो 20,500 यो चाहिँ बिफोर डिडक्टिङ ट्याक्स हो, यसमा 5% के गर्नु पर्यो, डिडक्ट गर्नु पर्यो क्या। त्यसैले 20,500 इन्टु 5 बाई 100 गर्ने, यहाँबाट कति आउँछ त 20,500 minus 1,025 which will be equal to 19,475 है, 19,475। यो आयो क्वेसन नम्बर ए को एन्सर है त। क्वेसन नम्बर ए को एन्सरमा क्वेसनले के भन्यो हामीलाई भन्दाखेरि find the interest of first year by deducting the tax भन्यो नि त। ट्याक्स डिडक्ट गरिसके पछाडि फर्स्ट इयरको अन्तिममा कति इन्ट्रेस्ट हात पर्छ भन्दाखेरि हामीले निकाल्यौँ कति 19,475। This is the interest of first year after deducting tax है। अब दोस्रो वर्षको लागि पनि हेर्नु पर्यो क्या। अब दोस्रो वर्षमा चाहिँ के गरेको छ भन्दा ब्याङ्कले पोलिसी चेन्ज गरिदिएको छ। ब्याङ्कले पोलिसी चेन्ज गरेर के गर्यो अब भन्दाखेरि क्वार्टरली बनाइदियो क्या है। अब चाहिँ इन्ट्रेस्ट क्वार्टरली आउने भनेको छ। अब क्वार्टरली आउने भनेपछि अब दोस्रो वर्षको लागि प्रिन्सिपल कति हुन्छ त? प्रिन्सिपल कति हुन्छ? पहिलो प्रिन्सिपल 5 लाख रुपियाँ थियो हैन, त्यसमा के भइदियो यो इन्ट्रेस्ट पनि थपिने भयो नि त अब, हो कि अब कति हुन्छ हेरौँ त। So 2 lakh plus 19,475 which will be equal to 2,19,475। यो चाहिँ के हुन्छ? यो चाहिँ कम्पाउन्ड अमाउन्ट हो एक वर्षको पछाडिको लागि, तर दोस्रो वर्षको लागि यही प्रिन्सिपल हुन्छ हैन। त्यसैले के भयो, principal for the second year is equal to compound amount for the first year है। 2,19,475 यो चाहिँ प्रिन्सिपल भयो। अब रेट अफ इन्ट्रेस्ट कति छ हाम्रो? सेम नै हो रेट अफ इन्ट्रेस्ट, मात्रै रुल फरक छ, टाइम अब एक वर्ष बाँकी छ, जम्मा जमिन 2 वर्षको लागि राख्ने भनेको छ है। 2 वर्ष मध्ये एक वर्ष चाहिँ अगाडिको एक वर्ष हाफ इयरली भयो, पछाडिको एक वर्ष क्वार्टरली भयो क्या, त्यही नै हो है त। अब क्वार्टरलीको फर्मुला हालौँ, CI2 equals to P times 1 plus R by 400 power 40 minus 1। एक वर्षमा चारवटा क्वार्टर हुने भएर माथि 40 तल 400 है त।
अनि हाफ इयरली भन्दा चाहिँ एक वर्षमा दुईटा हाफ इयर हुन्छ, त्यही भएर 2T 200 हुन्छ क्या है। त्यसरी गरौँ। अब यहाँनिर भ्यालु सब्स्टिट्युट गर्दैछौँ। पीको value 219,475 times 1 plus 10 by 400 power 4 into 1 है। ल हेरौँ त, 2,19,475 यसलाई सल्भ गर्दाखेरि यति आउँछ र मल्टिप्लाई गर्दाखेरि we have got 22,784.33 and this is compound interest for the second year. Second इयरको लागि कम्पाउन्ड इन्ट्रेस्ट, यो चाहिँ बिफोर डिडक्टिङ ट्याक्स। अब फेरि के गर्नु पर्यो? ट्याक्स डिडक्ट गर्नु पर्यो हैन। यसमा फेरि 5% ट्याक्स लाग्छ भनेको छ नि त क्वेसनले, त्यसले गर्दा अब डिडक्ट गरौँ है त। अब डिडक्ट गर्दाखेरि हेर त, 5% ट्याक्स डिडक्ट गर्दाखेरि कति आउँछ? 22,784.33 minus 5% of 20,784.33। So यो गर्दाखेरि 22,784.33 minus 1,139.21, so 21,645.12. This is the interest after deducting 5% tax. ल अब यो बी नम्बरको एन्सर हामीले निकाल्यौँ। ए नम्बरमा चाहिँ हामीलाई CI1 निकाल भनेको छ आफ्टर 5% डिडक्सन हैन। त्यसको रुल भनेको चाहिँ सेमी एनुअल अथवा half yearly compound interest. B नम्बरमा चाहिँ हामीलाई के भनेको छ त? CI2 निकाल भनेको छ 5% डिडक्ट गरेर, अनि रुल चाहिँ हाम्रो के हो त? Quarterly compound interest. अब सी नम्बरमा, अब क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा भने हामीलाई यो दुईटाको डिफरेन्स निकाल भनेको छ, सिम्पल छ हैन। सो यो दुईटाको डिफरेन्स हेर्नु त, difference in interest is CI2 minus CI1 which is equal to 21,645 भने यो के अघि भर्खरै हामीले निकालेको CI2 र त्यहाँभन्दा अगाडिको यो 19,475 है, दुईटै CI1 र CI2 दुईटै डिडक्सन पछाडिको CI हो, कम्पाउन्ड इन्ट्रेस्टहरू हो। यसको डिफरेन्स खोज्नु पर्यो। डिफरेन्स भनेको सबट्र्याक्ट गर्ने हो, ठुलो भ्यालु माइनस सानो भ्यालु गर्ने हो। 21,645.12 minus 19,475 गर्ने है, दुईटालाई सबट्र्याक्ट गरिदिने, कति निस्किन्छ त? रुपिस 21,170.12। यो आयो हाम्रो डिफरेन्स इन the interest है। यो सी नम्बरको एन्सर भयो। यसै गरी अब डी नम्बरमा चाहिँ के सोधेको छ त भन्दा कति पर्सेन्टेजले फरक छ भनेको छ क्या है, कति पर्सेन्टेजले फरक छ अथवा पहिलो इन्ट्रेस्ट भन्दा दोस्रो इन्ट्रेस्ट कतिले बढी छ, that is asked है। पर्सेन्टेज निकाल्न के गर्ने त भन्दा यही डिफरेन्स भनेको 2170.12 डिभाइड बाई यो CI1 19,475 into 100 गरिदिने हो कि है, यो अपन यो इन्टु 100। हेरौँ है त, डिफरेन्स इन इन्ट्रेस्ट भनेर हेर त, CI2 minus CI1 by CI1 into 100 गर्ने। CI2 minus CI1 भनेको डिफरेन्स भयो हैन, सेकेन्ड इन्ट्रेस्ट र फर्स्ट इन्ट्रेस्टको difference divide by CI1, CI1 भन्दा कतिले बढी छ भन्ने निकाल्न खोजेको क्या हामीले। CI1 भन्दा CI2 कतिले बढी छ, कतिले घटी छ भन्दाखेरि चाहिँ CI2 राख्नु पर्थ्यो क्या तल डिनोमिनेटरमा, यहाँनिर CI2 राख्नु पर्थ्यो। के हुँदाखेरि कतिले घटी छ अथवा कतिले कम छ भन्दा भए यहाँ चाहिँ हामीले कतिले बढी छ निकाल्दैछौँ क्या। त्यसैले बढी छ भन्नको लागि चाहिँ यहाँनिर CI1 राख्नु पर्यो, CI1 कम छ नि त है। अब हेरौँ त भ्यालु सब्स्टिट्युट गर्दाखेरि 2170.12 divide by 19,475 into 100, so that is 11.14% छ है। यसरी 11.14% ले चाहिँ CI2 अथवा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ semi annual compound interest भन्दा बढी छ अरे क्या है त। I think you have understood it. अब गाह्रो छैन, क्वेसनलाई चाहिँ एकदमै ध्यान दिएर पढ्नु पर्यो। क्वेसनले के के भनिरहेछ, ब्रेक गरेको छ कि छैन हैन, रुल के छ, एनुअल छ कि सेमी एनुअल छ कि, त्यसै गरी क्वार्टरली छ कि, त्यो कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नु पर्यो। अनि क्वेसनले भनेकै इन्स्ट्रक्सनलाई फलो गर्दै यसरी सल्भ गर्दै गइयो भने हिसाब मिल्छ